यो 10वटा तरिका तपाईले प्रयोग गरेर तपाईले यदि उद्घोषण गर्नुभयो भने तपाईले उद्घोषण चाहिँ एकदमै उत्कृष्ट हिसाबमा चाहिँ गर्न सक्नुहुन्छ। कार्यक्रमको सञ्चालन एकदम उत्कृष्ट तरिकाले गर्न सक्नुहुन्छ। कार्यक्रम चाहिँ के हो र कार्यक्रम कहाँ हुँदैछ र कार्यक्रम कसरी हुँदैछ भन्ने विषयवस्तुको बारेमा तपाईमा जानकारी हुन आवश्यक छ। हेर्नुहोस्, तपाईले चाहिँ कार्यक्रम कुन विषयमा चाहिँ कार्यक्रम भइरहेको छ र कहाँ हुँदैछ र कहिले हुँदैछ भन्ने कुरामा तपाईँ स्पष्ट हुनुपर्ने हुन्छ। यो कार्यक्रम को द्वारा आयोजना गरिएको हो र कसरी सञ्चालन हुँदैछ भन्ने आधारमा कार्यक्रमको संरचना तयार गर्नुहोस्। हेर्नुहोस्, तपाईँले यदि कार्यक्रमको संरचना तयार गर्नु भएन भने तपाईँलाई कन्फ्युजन हुन्छ। यदि तपाईँले कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँलाई कन्फ्युजन भयो भने तपाईँले राम्रोसँग कार्यक्रम सञ्चालन गर्न सक्नु हुँदैन, तपाईँले उद्घोष गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले राम्रोसँग पहिला विषयवस्तुको बारेमा तपाईँले जानकारी हुनु पर्यो, अनि त्यसपछि तपाईँले उद्घोषणलाई चाहिँ तपाईँले एकदमै स्पष्ट र एकदमै व्यवस्थित बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले यदि आफ्नो कार्यक्रमलाई चाहिँ कसरी तपाईँले कुन मोड दिनुहुन्छ, राम्रो तरिकाले लिनुहुन्छ कि एकदम एक्टिभ तरिकाले लिनुहुन्छ कि एकदम प्यासिभ तरिकाले लिनुहुन्छ भन्ने कुरा तपाईँको हातमा त्यो डिसिजन हुन्छ। त्यो भएको हुनाले उद्घोषकले चाहिँ उद्घोषण गर्दाखेरि उद्घोषण चाहिँ एकदमै व्यवस्थित बनाउनुपर्छ। व्यवस्थित बनाउने भनेको कार्यक्रम सञ्चालकको हातमा हुन्छ, उद्घोषकको हातमा हुन्छ। त्यो भएको हुनाले उद्घोषण गर्ने भनेको एकदमै महत्त्वपूर्ण काम हो। तपाईँले उद्घोषण गर्दाखेरि कुन ठाउँमा के कार्यक्रम हो, कुन विषयमा त्यहाँ चाहिँ कुन मान्छेहरू चाहिँ कस्तो किसिमको वक्ताहरू चाहिँ आउँछन्, के आउँछन्, त्यो सबै कुराहरू तपाईँले बुझ्न जरुरी हुन्छ। आत्मविश्वास र तयारी। हेर्नुहोस्, तपाईँले यदि उद्घोषण गर्दै हुनुहुन्छ भने, तपाईँले कुनै पनि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँमा आत्मविश्वास हुनुपर्ने हुन्छ। तपाईँले यदि तयारी गर्नुभयो भने, विषयवस्तुको बारेमा राम्रोसँग तयारी गर्नुभयो भने तपाईँमा आत्मविश्वास त्यसै बढेर जान्छ। त्यो भएको हुनाले तपाईँमा आत्मविश्वास हुनु पर्यो। त्यो विषयवस्तुसँग रिलेटेड भएर, विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँले धेरै तयारी गर्नुपर्ने हुन्छ। अनि मात्रै कार्यक्रमको विषयमा चाहिँ तपाईँले राम्रो तयारी र अभ्यासले गर्दाखेरि तपाईँले आत्मविश्वास बढाउँछ। त्यो भएको हुनाले तपाईँ यदि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि तपाईँ नर्भस हुनुभयो भने, तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँको श्रोताहरूले, तपाईँको अडियन्सहरूले तपाईँलाई राम्रोसँग सुन्नलाई रुचाउँदैन। त्यो भएको हुनाले तपाईँमा आत्मविश्वास हुनुपर्ने हुन्छ। त्यो आत्मविश्वासको लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारीको लागि तपाईँले कसरी कुन ठाउँमा चाहिँ त्यो प्रोग्राम भइरहेको छ, किन भइरहेको छ, को को व्यक्तिद्वारा चाहिँ आयोजना गरिएको छ र त्यो कार्यक्रममा चाहिँ कुन कुन शब्दहरू आफूले बोल्ने भन्ने बारेमा तपाईँले एकदमै आत्मविश्वास चाहिँ बढाउनु पर्ने हुन्छ, एकदमै तयारी गर्नुपर्ने हुन्छ, एकदमै अभ्यास गर्नुपर्ने हुन्छ। तपाईँले अभ्यासको अगाडि पनि तपाईँले आफूले आफूलाई अभ्यास गर्न सक्नुहुन्छ। जस्तै आफूलाई रेकर्ड गरेर हुन्छ, तपाईँले मोबाइलमा रेकर्ड गरेर त्यसलाई सुन्न पनि सक्नुहुन्छ, अथवा तपाईँले साथीहरूको तीन चारजना साथीहरूको अगाडि तपाईँले प्रस्तुत गर्न पनि सक्नुहुन्छ। भोलि कुनै पनि कार्यक्रम तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, तर भोलि सञ्चालन गर्ने तपाईँको त्यो चेकलिस्ट चाहिँ तपाईँले आजै रेडी गर्नुपर्ने हुन्छ। आजै रेडी गरेर तपाईँले साथीको अगाडि पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, तपाईँले ऐनाको अगाडि गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसले चाहिँ तपाईँमा के गर्छ, आत्मविश्वासलाई जगाइदिन्छ र यसले चाहिँ तपाईँमा अभ्यासको मात्रा चाहिँ बढाइदिन्छ। त्यो भएको हुनाले तपाईँले कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँले साथीको अगाडि तपाईँले आफ्नो भावनाहरू, आफ्नो लेखेको कुराहरू हैन आफूले चाहिँ प्रस्तुत गर्दाखेरि धेरै नै तपाईँले इफेक्टिभ हुन्छ। त्यो भएको हुनाले यसले तपाईँले राम्रो बनाउन चाहिँ मद्दत गर्छ। तपाईँले अर्गनाइज गर्नुहुन्छ, व्यवस्थापन राम्रोसँग गर्न सक्नुहुन्छ। कार्यक्रमको उद्घोषक भनेको एकदमै त्यो मेरुदण्ड हो। त्यो भएको हुनाले मेरुदण्डले चाहिँ आफ्नो भाषालाई, आफ्नो कार्यक्रमलाई कुन रूप दिने भन्ने कुरा एउटा कार्यक्रम सञ्चालकको हातमा हुन्छ। तपाईँले उद्घोषण गर्दाखेरि, तपाईँले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि तपाईँको श्रोताहरू, अडियन्सहरूसँग तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको अडियन्ससँग, श्रोताहरूसँग तपाईँको मेल चाहिँ खानुपर्ने हुन्छ। त्यहाँ तपाईँ जडान हुनुपर्ने हुन्छ। श्रोताहरूसँग तपाईँले बीचबीचमा तपाईँले बोल्ने हैन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कार्यक्रम भनेर बीचबीचमा सोधेर बीचबीचमा चाहिँ अडियन्सहरूसँग तपाईँले कनेक्ट गर्नुभयो भने उनीहरूको चासो र तपाईँले भावनाहरूलाई बुझ्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि अडियन्सहरू, कुनै पनि श्रोताहरूले चाहिँ कस्तो किसिमको आफूले शब्द बोल्दाखेरि अब कस्तो किसिमको बीचबीचमा तपाईँले गाना गाउन सक्नुहुन्छ, बीचबीचमा कुनै पपुलर एउटा कोडहरू राख्न सक्नुहुन्छ हैन, कुनै पनि एउटा पपुलर भनाइहरू राख्न सक्नुहुन्छ, जो त्यो मेल खाने टाइपको चाहिँ तपाईँले एउटा शैली अपनाउनु पर्ने हुन्छ, त्यो भाषणको शैली अपनाउनु पर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ श्रोताको ध्यान आकर्षित गर्न मद्दत गर्छ। त्यो भएको हुनाले तपाईँले त्यहाँ श्रोताहरूलाई कमेडी गर्न सक्नुहुन्छ, श्रोताहरूलाई तपाईँले राम्रोसँग कुनै पनि चुटकुलाहरू सुनाउन सक्नुहुन्छ, कुनै पनि तपाईँले हाँस्ने कुराहरू हुन्छ नि अन the spot चाहिँ कुनै पनि, र श्रोताहरूलाई चाहिँ कस्तो हाँसेर उनीहरूले एकदम इन्टरटेन गरिरहेको छ कि कस्तो गरिरहेको छ, उनीहरूको मनोभावनालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। एउटा कुशल उद्घोषकले के गर्छ भन्दाखेरि त्यो अडियन्सहरू, श्रोताहरूले चाहिँ कस्तो किसिमको माहौल चाहिँ उनीहरूले चाहिँ मन पराइरहेको छ, कस्तो किसिमको माहौल आफूले क्रिएट गर्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले भावनालाई चाहिँ श्रोताहरूको भावनालाई बुझ्नु भएन भने तपाईँ उद्घोषक, कुशल उद्घोषक चाहिँ बन्न सक्नु हुँदैन। त्यो भएको हुनाले आफ्नो विषयवस्तुमा चाहिँ तपाईँ एकदमै पक्का हुनु पर्यो, एकदमै वेल नलेज हुनु पर्यो, राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। अनि त्यसको साथसाथै तपाईँले तपाईँको अडियन्सहरू चाहिँ कस्तो छन् त, अडियन्सहरूले राम्रोसँग तपाईँले सुनिरहेको छ कि छैन, अडियन्सहरूले कसरी तपाईँले राम्रोसँग लिइरहेको छ कि छैन भन्ने कुरा तपाईँले एकदमै लिनुपर्ने, सोच्नुपर्ने आवश्यक हुन्छ। कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँको भाषा स्पष्ट र सरल भाषा प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले जटिल जटिल शब्दको चयन गर्नुभयो भने, जटिल जटिल शब्दमा तपाईँले आफूले आफूलाई प्रस्तुत गर्नुभयो भने तपाईँको श्रोताहरूले तपाईँलाई बुझ्दैन। तपाईँ कार्यक्रम सञ्चालक भएपछि श्रोताहरूलाई चाहिँ कस्तो किसिमको भाषा बोल्दाखेरि तपाईँलाई सुइटेबल लाग्छ होइन, त्यो किसिमको भाषालाई चाहिँ तपाईँले चयन गर्नुपर्ने हुन्छ। सरल भाषा प्रयोग गर्नु, सबै श्रोताहरूले बुझ्ने खालको भाषा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। स्पष्ट वक्ता बन्नुहोस्, स्पष्ट भाषामा तपाईँले आफ्नो कुराहरूलाई राख्नुभयो भने श्रोताहरूले राम्रोसँग बुझ्नुहुन्छ। यदि श्रोताहरूले राम्रोसँग बुझ्यो भने मात्रै तपाईँ एकदमै राम्रो, एकदमै कुशल उद्घोषक बन्न सक्नुहुन्छ। जटिल शब्दको प्रयोगबाट चाहिँ बच्नुहोस्। जटिल जटिल शब्दहरू धेरै जसो मान्छेहरू के हुन्छ भन्दाखेरि दिमागमा राम्रो राम्रो जटिल जटिल शब्दहरू बोल्दाखेरि चाहिँ कस्तो इफेक्टिभ हुन्छ होला है, कस्तो राम्रो हुन्छ होला, यसले जान्ने छ अथवा राम्रोसँग चलाएको छ भन्ने भान पर्न सक्छ। तर त्यस्तो होइन। तपाईँले जटिल जटिल शब्दहरू, नसुनेको शब्दहरू भन्नै पर्दैन। तपाईँले जुन शब्दहरू भन्नुहुन्छ त्यो जटिल जटिल कुराहरूलाई पनि तपाईँले एकदमै सरल तरिकाले, राम्रो स्पष्ट तरिकाले चाहिँ तपाईँले डेलिभर गर्नुपर्ने हुन्छ। सरल सरल र स्पष्ट भाषामा चाहिँ कुरा गर्नुहोस् ताकि सबैले तपाईँको कुरा बुझ्न सकुन्। त्यो अडियन्सहरूले चाहिँ तपाईँको कुरा राम्रोसँग बुझ्न सक्यो भने मात्रै तपाईँ कुशल उद्घोषक बन्न सक्नुहुन्छ, कुशल कार्यक्रम सञ्चालक बन्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँको वरिपरि, तपाईँको अगाडिको अडियन्सहरू, तपाईँको श्रोताहरूले तपाईँलाई राम्रोसँग सुनेको छ कि छैन, उनीहरूलाई के चाहिएको छ, उनीहरूलाई हाँसो चाहिएको छ कि उनीहरूलाई एकदम एक्साइटमेन्ट कस्तो दिने भन्ने कुरा तपाईँले त्यो कुरामा तपाईँले फोकस गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि तपाईँले आफ्नो श्रोताहरूलाई ध्यान दिनु भएन भने पनि त्यो अडियन्सहरूले तपाईँलाई राम्रोसँग सुन्दैन, त्यहाँ हो हल्ला हुन सक्छ र त्यहाँ हो हल्ला भयो भने राम्रोसँग सुनेन भने तपाईँ एकदमै कुशल सञ्चालक, कार्यक्रम सञ्चालक अथवा उद्घोषक बन्न सक्नु हुँदैन। समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि तपाईँले समय व्यवस्थापन गर्न सक्नु भएन भने कार्यक्रम राम्रो हुँदैन, कार्यक्रम इफेक्टिभ हुँदैन। कार्यक्रमको समय सीमा भित्र रहनु महत्त्वपूर्ण हुन्छ। कुन बेला तपाईँले कुन अतिथिहरूलाई तपाईँले पालो दिने र कुन अतिथिको चाहिँ पालो कति समय छ, त्यो समयलाई तपाईँले पूर्व निर्धारण गर्नुपर्ने हुन्छ, पहिले पूर्व तयारी गर्नुपर्ने हुन्छ। समयको पालना गर्दाखेरि कार्यक्रम व्यवस्थित र प्रभावकारी देखिन्छ। त्यो भएको हुनाले तपाईँले समयको व्यवस्थापन गर्न एकदमै आवश्यक छ। मञ्च व्यवस्थापन, तपाईँले मञ्चहरू कार्यक्रमलाई चाहिँ व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्ने हुन्छ, मञ्चलाई राम्रोसँग व्यवस्थित गर्नुपर्ने हुन्छ। यदि त्यहाँ चाहिँ कुनै प्राविधिक समस्याहरू आयो भने त्यहाँ तपाईँले अन the spot चाहिँ कुनै पनि कुराहरूलाई तपाईँले उपकरणहरूलाई राम्रोसँग चाहिँ तपाईँले मिलाएर राख्नुपर्ने हुन्छ। यदि बिचमा प्राविधिक समस्या आयो भने मञ्चहरूमा त्यो सामग्रीहरू चाहिँ राम्रोसँग मिलेन भने, कुनै अवरोध आयो भने अन the spot के गर्ने त? जस्तै तपाईँमा अब इलेक्ट्रिसिटी कटअप भयो, जस्तो अब लाइन चाहिँ गयो होइन, बत्ती चाहिँ गयो भने त्यसमा जेनेरेटरको उपयुक्त तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ कसरी तपाईँले कार्यक्रम चलाउने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले अब जस्तै कार्यक्रममा चाहिँ कार्यक्रम चलिरहेको थियो, सबै म्युजिक सिस्टमहरू सबै त्यो प्राविधिक समस्याहरू केही थिएन, तर अचानक चाहिँ बत्ती जाँदाखेरि, अचानक चाहिँ इलेक्ट्रिसिटी जाँदाखेरि तपाईँले कार्यक्रममा चाहिँ के गर्नुभयो, जेनेरेटरलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ अथवा त्यो कार्यक्रम डिस्ट्र्याक्सन भयो भने त अडियन्सहरू चाहिँ के गर्छ, श्रोताहरू उठेर भाग्न थाल्छन्, हिँड्न थाल्छन्। श्रोताको प्रतिक्रिया लिनुहोस्, श्रोताहरूलाई कस्तो लाग्यो, कस्तो लागिरहेको छ कार्यक्रम, उनीहरूलाई रोमान्टिक तरिकाले हुन्छ नि, राम्रो तरिकाले तपाईँले डिल गर्नुपर्ने हुन्छ। तपाईँले हँसाउन सक्नुहुन्छ, तपाईँले एकदमै चुटकुला भन्न सक्नुहुन्छ, श्रोताहरूको तपाईँलाई कस्तो लागिरहेको छ कार्यक्रम भनेर त बिचबिचमा तपाईँले श्रोताहरूसँग चाहिँ लिनुपर्ने हुन्छ, श्रोताहरूसँग सोध्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि आफ्नो प्रदर्शन सुधार्न र उनीहरूको चासोलाई बुझ्न मद्दत गर्दछ। अलि इन्टरटेनमेन्ट टाइपको चाहिँ बनाउनुहोस्, अलि राम्रोसँग चाहिँ अर्गनाइज, अलि चुटकुला हँसाउने टाइपको चाहिँ बनाउनुहोस् भनेर श्रोताहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन् हो त्यो अनुसार आफूले आफूलाई तपाईँले ढाल्नुपर्ने हुन्छ। कुशल उद्घोषकको एउटा अर्को शैली भनेको के हो भन्दाखेरि मौलिकता। तपाईँ एकदम मौलिकता हुनु पर्यो, अरू जस्तो होइन कि तपाईँले आफू जस्तो चाहिँ बन्नुहोस्, अरूको नक्कल नगरी तपाईँले आफ्नै शैलीमा चाहिँ तपाईँले उद्घोषण गर्नुहोस्। अरूलाई कपी गर्न थाल्नुभयो भने, अरूको गरेको जस्तो तपाईँले गर्न थाल्नुभयो भने तपाईँले आफू त न त तपाईँ आफू रहनुहुन्छ, न त तपाईँ अरूको राम्रोसँग गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले ओरिजिनल तरिकाले, मौलिक तरिकाले तपाईँले आफूले आफूलाई चाहिँ प्रस्तुत गर्नुहोस्। मौलिकतालाई तपाईँले एकदमै आकर्षक र विषयवस्तु चाहिँ एकदमै विशेष बनाउँछ। त्यो भएको हुनाले मौलिक तरिकाले चाहिँ आफ्नो ट्यालेन्टहरू, आफ्नो क्रिएटिभिटी स्किलहरूलाई तपाईँले प्रयोग गर्नुहोस्। धेरै जसो मान्छेले चाहिँ अरूलाई कपी गर्न खोज्छन् अनि अरूलाई कपी गर्न खोजेपछि त्यो तपाईँले आफूले बोल्न खोजेको कुरालाई, तपाईँले भन्न खोजेको कुरालाई, राख्न खोजेको कुरा तपाईँले सजिलै राख्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले मौलिक बन्न आवश्यक हुन्छ, सकारात्मक सोच हुनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ एकदम कुशल उद्घोषक बन्न चाहनुहुन्छ भने तपाईँमा सकारात्मक सोचको भावनाले तपाईँले एकदमै बढाउनु पर्ने हुन्छ। म यो गर्न सक्छु, मैले कार्यक्रम राम्रोसँग सञ्चालन गर्न सक्छु भन्ने भावनालाई चाहिँ, त्यो सोचलाई चाहिँ आत्मविश्वास बढाउँछ। त्यो भएको हुनाले तपाईँले सकारात्मक सोच्नुहोस्, तपाईँले गरिरहेको कुरालाई तपाईँले आत्मविश्वास बढाउँछ। अनि यो कुरा तपाईँले एकदमै सकारात्मक सोच्नुभयो भने तपाईँले सकारात्मक गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले प्रोग्राम चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँले सकारात्मक सोच्नुपर्ने हुन्छ। शान्त र स्थिर आवाज, तपाईँले घर घटी बढीलाई चाहिँ तपाईँले एउटा सबै अवस्थामा तपाईँले आफूले आफूलाई तपाईँले नियन्त्रणमा चाहिँ लिनुपर्ने हुन्छ। शान्त र स्थिर आवाज तपाईँले लिनुपर्ने हुन्छ। एउटा तपाईँले आफूले आफूलाई एकदमै नियन्त्रणमा लिएर गहिरो सास लिएर अभ्यास गरेर तपाईँले आफ्नो आवाजलाई स्थिर र स्पष्ट बनाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि कार्यक्रममा आफ्नो भाषण गर्दै हुनुहुन्छ, आफ्नो कुरा राख्दै हुनुहुन्छ भने पहिला तपाईँले एउटा आफ्नो स्वरलाई चाहिँ राम्रो बनाउनको लागि तपाईँले ब्रिदिङ एक्सर्साइज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सास प्रश्वासलाई चाहिँ राम्रो मिलाउन सक्नुहुन्छ। गहिरो सास लिनुभयो भने त्यसले चाहिँ तपाईँको स्वर एकदमै मिठास थपिदिन सक्छ। त्यो भएको हुनाले तपाईँले शान्तसँग चाहिँ तपाईँले कुनै पनि प्रोग्रामलाई तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यो 10वटा टिप्सहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा कुशल उद्घोषक बन्न सक्नुहुन्छ। यदि तपाईँ पनि एउटा कुशल उद्घोषक बन्न चाहनुहुन्छ भने हाम्रो विस्डम वारियर इन्स्टिच्युट वसुन्धरा चोकैमा छ। तपाईँले यदि पब्लिक स्पिकिङ अथवा उद्घोषण कला अथवा ल्याङ्ग्वेजसँग रिलेटेड सबै कुनै पनि कुराहरू तपाईँलाई आवश्यक परेमा हाम्रो इन्स्टिच्युट चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टिच्युट वसुन्धरा चोकैमा छ। हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ।